नमस्ते, म वागेन्द्र गुण। एउटा कुरा चाहिँ के हो भन्दाखेरि मान्छेको जीवन एकदमै दुर्लभ छ। जस्तै एक्जाम्पल तपाईँहरूले एउटा पशुलाई हेऱ्यो भने खाना र लाउनको लागि मात्रै दौडिरहेको छ, हैन? त्यो अवस्था हेर्दाखेरि चाहिँ हाम्रो यो जीवन हातखुट्टा चलेको छ, हामीले सोच्न सक्छौँ। अनि भूतप्रेत भएर जन्म्यो भने पनि अरूलाई दुःख दिने अथवा खान नपाउने, खान नपाउने दुःख भएर भौतारिरहेको हुन्छ लामो समयसम्म, त्यहाँ पनि धेरै दुःख हुन्छ। अनि नर्कहरू भनेको तातो नर्क, चिसो नर्क, अब यो शास्त्रहरूमा चाहिँ भयानक दुःख हुन्छ भने के के भनिन्छ, त्यो त हामीले देख्दैन, अलि देखेको छैन। तर त्यहाँ जन्म्यो भने पनि धर्म गर्नलाई फुर्सद छैन। देवी देवता भयो भने पनि अथाह सांसारिक सुख हुने भएको हुनाले त्यहाँ पनि धर्म गर्नलाई सुख छैन, धर्म गर्नलाई समय छैन। मान्छे भएर जन्मे पनि लुलो, लङ्गडो, अन्धो, बहिरो अथवा फ्यामिलीमा धेरै प्रेसर भएको, सुस्त मनस्थिति भएको, पागल भएको त्यस्तो व्यक्ति भयो भने पनि धर्म गर्नलाई धेरै गाह्रो हुन्छ। धर्म भन्नाले अभ्यास गर्नलाई धेरै बाधा हुन्छ। यहाँ अभ्यास भनेको अर्थ चाहिँ के भन्दाखेरि भविष्यको जन्मको लागि सोचेर गरिने कर्मलाई भनिन्छ। भविष्यको जन्मलाई सोचेर गरिने कर्मलाई धर्म भनिन्छ। त्यसकारण अर्को जीवनमा, किनकि यो जीवन त जसोतसो पाइसक्यो, यसलाई हामीले बदल्न सक्दैनौँ। तपाईँको दाँत कस्तो छ, तपाईँको आँखा कस्तो छ, तपाईँको शरीर कस्तो छ, हिष्टपुष्ट राम्रो नराम्रो के छ, त्यो भइसक्यो, त्यसलाई चेन्ज गर्न सक्दैन। तर भविष्यमा तपाईँले आफ्नो शरीर राम्रो, लुलो लङ्गडो नभएको, अन्धोहरू नभएको, परिवार राम्रो, शरीर राम्रो त्यस्तो हुनु छ भने तपाईँले राम्रोसित अभ्यास गर्नुपर्छ। अभ्यास गर्नलाई कुनै एउटा धर्मको सिद्धान्तमा जानु जरुरी छैन। तपाईँ धर्म गर्ने भए पनि, एउटा कुनै नास्तिक भए पनि, जे जस्तो भए पनि तपाईँले कुशल कर्म गर्नु पर्यो। शरीरबाट अरूलाई दुःख नदिने, वचनबाट अरूलाई दुःख नदिने र चित्तबाट कसैलाई नराम्रो नसोच्ने, सक्दो दानहरू गर्ने। अब दानहरू केही पनि नगरे पनि केही छैन, तर मनले राम्रो चिताउने त्यस्तो गरिरहेछ भने ती कर्महरूले चाहिँ अर्को जीवनमा अवश्य पनि राम्रो फल दिइन्छ। पुण्य कर्म भनेको भविष्यमा सुख दिने हेतुलाई पुण्य भनिन्छ, भविष्यमा दुःख दिने हेतुलाई अकुशल कर्म भनिन्छ। त्यसकारण सक्दो कुशल कर्म गर्नुहोस्, तपाईँ जे जस्तो भए पनि त्यसले सायद केही फरक ल्याउँछ कि।